नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटीभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पशुपति शमशेर जबरा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता, पूर्व मन्त्री, एक अनुभवी नेता पनि। समग्रमा आज म उहाँसँग नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम नम्बर 1, नम्बर 2, 37 जनाको सांसद संख्या व्यवस्थापिका संसदमा उपस्थित रहेको राप्रपाको अब सरकारमा उपस्थिति रहने कि नरहने, रहने भए कसरी रहने, नरहने भए किन भन्ने यो विषय पनि म उठान गर्नेछु। त्यस्तै सम्पन्न स्थानीय तहको पहिलो चरणको निर्वाचन परिणाम र त्यो निर्वाचन परिणामलाई राप्रपाले गरेको मूल्याङ्कन समग्रमा आज म उहाँसँग यिनै पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। तपाईँको सम्पूर्ण दर्शकलाई मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नमस्कार।
म तपाईँलाई प्रारम्भ कहाँबाट गरेँ भने स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भयो। यो निर्वाचन परिणाम राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि बडा निराशाजनक यसरी विश्लेषण मानिस गरिरहेछन्। तपाईँको मूल्याङ्कन सुनाउन कस्तो लाग्यो अनि त्यसपछि केही काउन्टर रेज गर्दै अरू विषय उठान गर्छु कृपया।
होइन, हामीले कल्पना गरे भन्दा धेरै कम भयो, यो निराशाजनकै हो। र अब दोस्रो चरणको चुनावमा जाँदा हामीले यसमा कसरी सुधार गर्ने भन्ने सोचिरहेको छौँ।
त्यो किन त्यस्तो निराशाजनक स्थिति रह्यो, के हुन सक्छ जसका कारण तपाईँहरूको यो अवस्था देखियो?
अब विभिन्न कारण छन् अघि, अब चाहिँ यही कारण भनेर औँल्याउन त गाह्रो छ, तर विभिन्न कारण छन्। एउटा त हामीले चुनाव चिन्ह गलत छान्यौँ, हामीले गाईलाई छान्नु गल्ती गऱ्यौँ भन्ने मलाई लागेको छ। यो अब हाम्रो अंश राप्रपा, मैले त कहिले पनि भनौँ न बहुदलीय कालदेखि सधैँ मैले हलोको मुनि लडेँ।
46 को परिवर्तनपछि जब राप्रपा गठन भयो खालि हलो हलो भनेर लडियो।
हो, म अब सिन्धुपाल्चोकको राष्ट्रिय प्रजातन्त्र पार्टी भने हलो है, अपरझट गाई आयो, त्यसले पनि एउटा चाहिँ विशेष गरी तामाङ समुदायमा त्यसले चाहिँ नराम्रो असर पार्यो। दोस्रो कुरा, हामी गाउँ विकास समिति, तत्कालीन नगर विकास समितिमा लडिरहेको मान्छेलाई अपरझट गाउँपालिकामा र नगरपालिकामा पुग्दाखेरिमा हाम्रो सङ्गठनको मुताबिक त्यो चाहिँ आकार भएन के, त्यसले हामीलाई चाहिँ त्यसले पनि मुस्किल पार्यो। एउटा अर्को कुरा, अब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी दुईटा मिलेपछि के जुन एउटा दम भनौँ न, एउटा चाहिँ एउटा हावा सिर्जना हुन्छ भने त्यो पनि हुन सकेन। यी सम्पूर्ण कारणले गर्दाखेरिमा राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो चरणको चुनावमा असफल।
दोस्रो चरणमा केही सम्भावना छ, अलिकति माथि उक्सने केही आधारहरू छ, यसकारण पनि मैले यो विषय उठाइरहेको छु।
अनि तिन चारवटा स्थानमा हाम्रो प्रश्न अगाडि आउने धारणा देखिन्छ कि अब झापाको दमकमा, सिराहाको लाहानमा, भैरवामा, नेपालगञ्जमा प्रष्ट रूपेण राष्ट्रिय प्रजातन्त्र पार्टीको अलिकति सङ्गठन पनि बलियो दह्रो रहेको, सम्भावना पनि दह्रो रहेको कुराहरू छन्। त्यसो गर्दाखेरिमा मलाई लाग्छ दोस्रो चरणको चुनावमा एक त हामी बढी सङ्गठित र बढी हाम्रो अभियान पनि बेटर भएर जान्छ, चुनावी अभियान। दोस्रो कुरा हाम्रो सम्भावना पनि अलिकति दह्रो छ।
कतिपय मानिसको बुझाइमा नि राष्ट्रिय प्रजातन्त्र पार्टीले दुई मुद्दालाई कसेर उठाउन सकेन। एक, नेपालमा हिन्दू राष्ट्रका पक्षपातीहरूको संख्या 92% भन्दा बढी छ, अर्थात् ओमकार परिवार।
त्यो हिन्दूहरूलाई पनि आकर्षित गर्न सकेन। यो राप्रपाको सत्ताको खेलो फड्कोले राप्रपालाई डुबायो भन्ने एक। नम्बर दुई, राज संस्थाको उपस्थितिका बारेमा कतिपय सवालमा कसिएर स्ट्यान्ड पनि नलिएको, के हो के हो भनेको काहीँ न काहीँ गएर अलिकति गाली गलौजको लवज पनि प्रयोग भयो। त्यसले गर्दा त्यो पक्षको पनि मत आउन सकेन र राष्ट्रवादको नारा एमाले कसेर उरालेर लग्यो, जसले गर्दा एमालेलाई त्यसको लाभ भयो, राप्रपालाई ठुलो नोक्सान भयो भन्ने यो दृष्टिकोण पनि रहेछ। के भन्नुहुन्छ यसलाई?
हिन्दू राष्ट्रको सवाल चाहिँ हामीले कसेर अगाडि नबढाए होइन, बढाएकै हो हिन्दू राष्ट्रको सवाल चाहिँ। तर के भयो भने हिन्दू राष्ट्रको सवाल चाहिँ हामीले सोच्या भन्दा बढी भिज्न सकेन के। अहिले एकछिनको लागि सिन्धुपाल्चोकै कुराहरू ल, हिन्दू राष्ट्रको कुरा विशेष गरी तामाङले रुचाएन,
बिक्दैन त्यो नारा।
तामाङले रुचाएन के, मन परोस् नमन परोस्। मैले सोचेको थिएँ यो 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 सवाल व्यापक रूपमा रुच्छ होइन। अब भोलि गएर तराईमा पनि, तराईमा पहाडमा भन्दा बढी रुच्ला, तर हामीलाई अब मुस्लिम समुदायमा अब अहिले आएर धेरै धर्म परिवर्तन भएको छ, क्रिस्चियन समुदायमा हामीलाई चुनौती नै परेको रहेछ कि हिन्दू राष्ट्रको कुरा चाहिँ। हामीले सोच्या हामीले जसरी यो हिन्दू राष्ट्रको कुरा बिक्छ व्यापक रूपमा भनेर सोचेका थिएँ, त्यो बिक्न सकेन। दोस्रो कुरा अब राजा कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले आफ्नो घोषणापत्रमा संवैधानिक राजतन्त्र भन्दा पनि सबैलाई स्वीकार्य हुने किसिमको राजतन्त्रको कुरा गरेको छ कि यस्तो राज संस्था कि जसलाई अब जनमत सङ्ग्रहबाट स्वीकार्य होस्, सबै परिवर्तनीय पक्षले पनि स्वीकार्य हुने किसिमको होस् भनेर कुरा गरेको छ। अब त्यो मुद्दा तपाईँले भने जस्तो एक त त्यति चर्को रूपमा उठेन। अब हामीले अब त्यसबाट परिचालन गर्न सके कि सकेन भन्ने मलाई पनि सकिन्छ कि सकिन्न भन्ने पनि मलाई पनि सन्देह लागिरहेको छ कि अहिले चाहिँ त्यो इस्युमा।
नेतृत्वको पनि केही कमी कमजोरी रह्यो कि अथवा कुनै त्यस्तो पार्टले पनि काम गर्यो कि यो चुनावको सन्दर्भमा?
मलाई सोध्नुहुन्छ भने हामीले जसरी के चुनावी अभियान एउटा प्लान रूपले अगाडि बढाउनु पर्ने त्यो पनि सकेनौँ जस्तो लाग्छ।
भनेपछि नेतृत्वको काहीँ न काहीँ कमजोर पक्ष देखा पर्यो। अब म तपाईँको ध्यान नि यो राप्रपाले एमालेसँग जुन चुनावी तालमेल गर्यो त्यस सवालमा तपाईँको दृष्टिकोण बुझाउन। कतिपय मानिसले भन्दा पशुपति शमशेर जबरा यो पक्षमा हुनुहुन्थेन, बरु काङ्ग्रेससँग काहीँ न काहीँ बरु तालमेल गर्दा ठिक हुन्छ कि ठाउँ अनुसार भन्ने दृष्टिकोण राख्नुहुन्थ्यो भन्ने पनि कता कता सुन्नमा आयो हुनाले विषय उठाइदिए।
अब एमालेसितको हाम्रो कोलिसन दुई तीन ठाउँमा काम गर्यो, म्याग्दीमा काम गर्यो, बागलुङमा काम गर्यो। अब हामीले ल्याएर काठमाडौँमा हेऱ्यौँ, पाटनमा हेऱ्यौँ भने पटक्कै काम गर्यो। अब त्यो पाटन र काठमाडौँको मतपत्रमा हेऱ्यो भने तपाईँले हामीले उपमेयर दुईटै ठाउँमा ल्याएको थियौँ, उठ्दै नउठ्या सूर्यको उपमेयरमा धेरै भोट गएको देखिन्छ। त्यसैले त्यो मैले त देखेँ। अब हामीले लिनुपर्ने नीति के छ भने कोसित मिल्ने भनेको कुरा बिल्कुलै स्थानीय तहलाई छोड्नुपर्छ। यहाँबाट केन्द्रबाट कोसित मिल्छ न
केन्द्रबाट नलाद्ने, जबरजस्ती नगर्ने। अब म तपाईँको ध्यान नि यो सरकार उप केन्द्रित रहन्छु है।
हुन्छ।
शेरबहादुर देउवाजी चौथो पटक यो देशको प्रधानमन्त्री बन्नुभयो। अग्रिम शुभकामना पनि दिउँ, तर मानिसले कुनै त्यस्तो आश पनि गरेका छैन, हुनेका नाममा फेरि शेरबहादुरजी हुनुभयो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको कन्सर्नका बारेमा कुरा गर्दा कार्यकर्ताहरूमा एक खाले निराशा पाइयो। त्यो के भन्छन् भने विजय गच्छेदारजी उप प्रधानमन्त्री सहित जाँदै हुनुहुन्छ, आजै काङ्ग्रेसको उप प्रधानमन्त्रीसँग समेत गरेर जाँदैछ, प्रधानमन्त्री पनि छ, उप प्रधानमन्त्री पनि जाने रे, अनि माओवादी केन्द्रको उप प्रधानमन्त्री सहित जाने, अनि राष्ट्रिय प्रजातन्त्र पार्टी जसको 37 सिट संसदमा उपस्थिति छ, यसलाई उप प्रधानमन्त्री पनि प्राप्त हुँदैन। अग्रिम नै राप्रपाले चाहिँ निर्णय के गर्यो भने हामी सरकारमा सामेल हुने। यो हाम्रा लागि अपमान हो, किनभने काङ्ग्रेसले नै के कुन दिने के गर्ने भनेर सरोकार त्यति महत्त्व दिएको छैन। विजय गच्छेदारजी जसको हैसियत त्यो रूपमा छ, त्यति कमजोर अवस्थामा छ, राप्रपा सशक्त भएर पनि निरीह ढङ्गले म्याउ गरेर जान लाग्यो, यसो भन्छन्।
यसमा तपाईँले विगत पनि हेर्नु पर्यो। हामीले अपरझट एक किसिमबाट खास कारण नभएर सरकार छोड्यौँ कि। अब त्यो बेला सरकार त्यो कोलिसन, अब यो त त्यही कोलिसन हो नि। अहिलेको अवस्था कोलिसन भने प्रचण्डजीको नेतृत्वमा चलाएको कोलिसनको नेतृत्व फेरि नत्र त त्यही कोलिसन हो। हामीले तत्कालीन कोलिसनलाई अपरझट धोका दियौँ। अब अहिले आएर हामी नयाँ कोलिसनमा सहभागी भइरहेछौँ। अब कोलिसनको सञ्चालनको लागि राम्ररी चल्नको लागि चाहिँ अलिकति समय लाग्ला।
अनि के लाभ हुन्छ त यसबाट? राष्ट्रिय प्रजातन्त्र पार्टीकै कन्सर्नको मैले विषय उठाए फेरि पनि।
हेर्नुहोस्, यो मुलुकको अगाडि अहिले असाध्यै अप्ठ्यारो अवस्था के छ भने यो मुलुक अहिलेको संविधान अनुसार कुनै एक पार्टीको बहुमत हुन नसक्ने अवस्थामा छ। त्यो संविधानले असम्भव पारेको छ। त्यसैले समीकरणको संस्कृति यो मुलुकको लागि आवश्यक छ। अब मलाई सोध्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी कुन बाटो जाने? समीकरणमै राष्ट्रिय प्रजातन्त्र पार्टी जाने भए प्रजातान्त्रिक समीकरण बाहेक राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि विकल्प छैन।
तर आम रूपमा मान्छेले हेर्दा नि इमेज एउटा पोस्चर हुन्छ नि, त्यो काङ्ग्रेसको पोस्चर, माओवादीको पोस्चर, माओवादी केन्द्रको प्रचण्डजीको पोस्चर अनि मधेसीहरूको जुन खाले इमेज छ त्यो हेर्दाखेरि कता कता अलि अलग खालको छ। राप्रपाले जुन राष्ट्रवाद, राष्ट्रियताको जुन स्लोगन उठान गर्छ नि त्योसँग मेल खाने छैन। तपाईहरूको स्लोगन हेर्दा हेर्दै नेकपा एमाले लिएर अघि बढिसक्यो, त्यसकारण पनि एमालेलाई लाभ भएको त्यो राष्ट्रियताको मुद्दालाई बढ्ता जोडले उठाएको हुनाले 5-10% मत त त्यसैका कारण पनि गयो भनेर भन्छन् के।
होइन, अब त्यही कुरा भन्ने हो भने मान्छेले सोचेका थिए एमाले लिएको नाराबाट एमाले सम्पूर्ण स्विप गर्छ भनेर भनेको थियो, त्यो त भएन। भयो, एमाले बढी सिट त ल्यायो, काङ्ग्रेसले पनि ल्यायो, माओवादीले पनि ल्यायो, हामी पो अलि नराम्रो पराजय भयो। एमाले गर्छ स्विप भने त भएन नि। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने अहिले अब भविष्य यो मुलुकको राजनीतिमा समीकरणमै निर्भर गर्छ। एउटा वामपन्थी समीकरण हुन्छ, एउटा प्रजातान्त्रिक राष्ट्रवादी प्रजातान्त्रिक समीकरण हुन्छ। त्यो समीकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक पक्षमा उभिनुपर्छ।
तर भोट ब्याङ्क भन्छ नि, मैले एउटा विश्लेषणात्मक मात्र एउटा छिटो टिप्पणी,
हुन्छ भन्नु।
त्यो भोट ब्याङ्क राप्रपाको र काङ्ग्रेसको एकै प्रकृतिको छ। त्यसो हुँदाखेरि त्यो ठुलो माछाले सानो माछा खाइदिन्छ, यसलाई राप्रपालाई यसबाट लाभ हुँदैन भन्ने दृष्टिकोण राख्दा रहेछन् र त्यो स्लोगनको हिसाबले पनि अलिकति कता कता नमिल्ने त्यस्तो भन्छन् के।
अब त्यो सोच राख्न सकिन्छ कि मान्छे उभिने भने आस्थाको आधारमा, मान्छे अगाडि बढ्ने भने राजनीतिमा सोचको आधारमा हो। सोच र आस्था केही नराखेर अगाडि बढ्नु भने चाहिँ काम लाग्दैन। म त हेर्नुहोस्, राष्ट्रियता र प्रजातन्त्र त्यो दुईटा मान्यतालाई लिएर यो पार्टी अगाडि बढ्नुपर्छ भनेर मैले 47, 48 सालदेखि अगाडि बढाएँ। म यो सोचमा अडिग छु।
यस सवालमा तपाईँ र कमल थापाहरू बीच काहीँ न काहीँ मात्रै के हुन सक्नु भएन, यथास्थितिमा सरकारमा आफ्नो तर्फबाट जाने भनेर हामी अहिले तत्काल घोषणा गरि नहालौँ, केही समय कुरौँ, काङ्ग्रेस र माओवादी केन्द्रको आवश्यकता हेरौँ, त्यसपछि काहीँ न काहीँ बार्गेनिङ गरेर जाँदा ठिक हुन्छ भन्ने दृष्टिकोणमा कमल थापाजी हुनुहुन्थ्यो रे। तर तपाईँहरू चाहिँ तपाईँको नेतृत्वमा चाहिँ एउटा यस्तो बहुमत सिद्ध तपाईँले गर्नुभयो, सरकारमा जानुपर्छ भनेर त्यसरी निर्णय गराइदिनु भयो, जबरजस्त गर्नुभयो। त्यसले गर्दा पार्टी फेरि विभाजनतर्फ जान लाग्यो है, प्रकाश चन्द्र लोहनीसँग समीप भएर हिँड्ने स्थिति पशुपति शमशेर राणाजीहरू बनाउँदै हुनुहुन्छ भन्ने पनि कतिपय सञ्चार माध्यममा आयो। यो विषय के हो?
यो सरासर गलत कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले हाम्रो निर्णय पनि सर्वसम्मत निर्णय हो,
ए सर्वसम्मत हो, विभाजित भएको त्यस्तो स्थिति होइन।
बहुमतको निर्णय होइन। संसदीय दलले सर्वसम्मत रूपले सरकारमा जाने निर्णय गरेको हो र तपाईँले परिकल्पना गरे अनुसार यो पार्टीभित्र कुनै किसिमको विभाजन आउने सम्भावना छैन।
अनि सरकारमा जाने त भन्नुभयो, उसले निम्तो नै गरेको छैन, निम्तो नै नगरी भात खान गए जस्तो हुने हो नि भान्सामा
हिजो वार्तै भएको छ। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
हो।
हाम्रो तीनजना मान्छे जो चाहिँ तोकिया थियो, तिनीहरू विमलेन्दु र महराको उसित वार्ता हिजो गरिसके।
अनि के भयो त जिम्मेवारी कसरी जाने, उपस्थितिको पनि सुनौ न।
अहिले सम्भवतः एकजना मन्त्री जान्छ हाम्रो तर्फबाट। अहिले एउटा सानो मन्त्री परिषद अहिले गठन हुन्छ, त्यसमा हाम्रो एउटा मन्त्री जान्छ।
अनि चौथो ठुलो दल हो नि त विजय कुमार गच्छदारजीको चाहिँ उप प्रधानमन्त्री चाहिँ जाने भए राप्रपा जाँदा काहीँ न काहीँ डिमोरलाइज हुने, मनोबल अलिक खस्कने, गिर्ने हुँदैन।
हो, होइन त्यो किन डिमोरलाइज हुने? राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो औकात आफ्नै ठाउँमा छ। एउटा घटनाक्रम भयो, हामीले एउटा निर्णय विगतमा लियौँ जुन चाहिँबाट अब कसै कसैलाई चोट पुग्यो, अब त्यसबाट केही भएर त्यसको प्रतिक्रिया भएसम्म छ। अब हामीले उप प्रधानमन्त्रीको लागि पनि प्रयत्न जारी राखेका छौँ। सम्भव कुनै बेला त्यो पनि हुन्छ।
म अब अलिकति सैद्धान्तिक विषय उठाउँ है।
हुन्छ हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी मानिसहरूको दृष्टिकोणमा अब यो सर्भाइभ गर्न सक्दैन, यसकारण सक्दैन, यसको नेतृत्व जुन छ त्यो नेतृत्वले विकल्पको रूपमा आफूलाई प्रस्तुत नै गर्न सकेन। यो देशमा काङ्ग्रेस छ, एमाले छ, अनि अलिकति काहीँ न काहीँ त्यो पेट्रियोटिक शक्ति बन्नु पर्थ्यो, राष्ट्रवादी अनि अलिकति कन्जर्भेटिभ, अलिक परम्परागतमा विश्वास गर्ने पूर्वीय दर्शन, त्यस्तो पक्षलाई अलिकति प्राथमिकता दिने राप्रपाले त्यो ठाउँ ग्रहण गरेर अघि बढ्न सक्थ्यो। तर नेतृत्व कहिले एमालेको पोल्टामा, कहिले काङ्ग्रेसको पोल्टामा, कहिले के भनिया छ, कहिले के भनिया छ, त्यो स्लोगन अर्थात् जनतालाई त्यस ढङ्गले विश्वासमा लिने काम गर्न सकेन। अब यसले आफूलाई सर्भाइभ गर्न सक्दैन है। देश दुई दलीय दिशातर्फ उन्मुख हुन लाग्यो। यस्तो विश्लेषण कतिपय मानिसले गर्न थाले, के भन्नुहुन्छ?
मलाई सोध्नुहुन्छ भने पहिलो चरणको परिणामले सम्पूर्ण नेपालको राजनीति ठेगान लाभ होइन। पहिलो चरणको परिणाम प्रतिकूलै भयो राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि, कुनै सन्देह छैन, त्यो प्रतिकूल थियो। अब हामी दोस्रो चरणको परिणाममा त्यसमा फेरबदल ल्याउने प्रयत्न गरिरहेछौँ। यदि मलाई तपाईँले अहिले सोध्नुहुन्छ भने तीनटा कुरा तपाईँको सामुन्ने राख्न चाहन्छु म।
कृपया बताउनुहोस् त।
एक, दुईटा ठुलो दल र माओवादीले मुलुकको अहम प्रश्नहरू जवाफ दिन सकेका छैन। आज तपाईँले राष्ट्रिय राजनीतिमा टेकेर हेर्नुभयो भने यो मुलुकलाई स्थिरता कसरी दिने, त्यो दुईटै पार्टीले जवाफ दिन सकेका छैन। यदि तपाईँले अहिले सोध्नुभयो भने यो मुलुकलाई विकासको गति दिने, के रफ्तार दिने एउटा सजग नीति कसरी लिने भन्ने न काङ्ग्रेसले न कम्युनिस्टले एउटा बाटो बताउन सकेका छन्। अर्को कुरा, यो मुलुक कसरी अहिलेको एउटा ठुलो समस्या के पुनर्निर्माणको समस्या, पुनर्निर्माणको कामै हुन सकेका छैन। 2 वर्ष बितिसक्यो, यत्रो ठुलो भूकम्प गयो यो मुलुकमा। 90 सालमा जुद्ध शमशेरले गरे जति पनि काम चाहिँ अहिले गर्न सकेका छैन। 4.4 बिलियन डलर आएको छ विदेशबाट, खर्च गर्ने क्षमता छैन।
व्यवस्थापन पक्ष बडा त्रुटिगत रह्यो।
अब यो सम्पूर्ण कुरामा काङ्ग्रेस विफल, एमाले विफल, माओवादी अहिले चाहिँ पहिलो चरणमा आफूलाई स्थापित गरे पनि खासै केही बोल्न, केही दिशा दिन नसकेको अवस्थामा, व्यापक भ्रष्टाचार भएको अवस्थामा हो अहिलेको परिणामले यिनीहरूलाई नै अगाडि सार्यो। नेपाली जनता अहिलेको परिणामबाट आफूमा परेको अहम समस्याबाट मुक्ति लिन खोजेन, त्यो त मैले भने ठिक हो। तर यी विफलता, यी अक्षमताको एउटा विकल्प चाहिन्छ, त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीले अझै दिन सक्छ भन्ने म दाबी गर्छु।
अर्थात् काङ्ग्रेस र कम्युनिस्टको असफलताको लाभ हामीलाई अर्थात् राप्रपालाई हुन्छ भन्ने तपाईँहरूको विश्वास विश्लेषण। तर तपाईँहरू यसैको सहयात्री हो नि त, असिस्टेन्ट जस्तो देखिया छ नि त राप्रपा त, कसरी विकल्प मान्ने? तपाईँहरू त कहाँ फरक देखिनुहुन्छ र? कहिले काङ्ग्रेसको पछि हुनुहुन्छ, कहिले कम्युनिस्टको पछि हुनुहुन्छ, तपाईँहरू फरक भन्ने त कहाँ देखिन्छ ल बताउनुहोस् त।
होइन, तपाईँले भने हामी सरकारमा सहभागी भए होला, होइन? सरकारको हरेक कुरासित हामी सहमत छैनौँ। हामीले बारम्बार अहिलेको यिनीहरूको असफलता पहिल्याएर अगाडि बढेका छौँ, चाहे त्यो विकासको कुरामा उनीहरूको असफलता होस्, चाहे त्यो उनीहरूको भ्रष्टाचारको कुरामा असफलता होस्, चाहे सरकार चलाउन नसक्ने, वास्तवमा सरकार चलाएको छैन कि।
तर त्यो तपाईँहरूले डिस्टेन्स मेन्टेन गरेर राजनीतिमा बसेको भए मान्न सकिन्थ्यो होला कि, तर जतिवटा परिवर्तन भए, अर्थात् पञ्चायतकालमा पनि तपाईँहरू नेतृत्व पङ्क्ति सामेल हुनुहुन्थ्यो, बहुदल आयो 46 पछि पनि तपाईँहरूको अगुवाई पनि भूमिका प्रधानमन्त्री दुई दुईवटा प्रधानमन्त्री तपाईँको पार्टीले प्राप्त गर्यो, अनि 62-63 को परिवर्तनपछि पनि तपाईँहरू निरन्तर सरकारमा रहनुभयो, राजाको कार्यकालमा तपाईँको अध्यक्ष नै त्यत्रो जिम्मेवारीमा हुनुहुन्थ्यो। भनेपछि त्यो त कस्तो देखियो भने अवसरवादको चरम रूप नेतृत्व पंक्ति हो यो, त्यसैले यो विश्वासयोग्य हो भन्ने मान्दै मान्दैनन् भन्ने त्यस्तो दृष्टिकोण के नयाँ पुस्ता। यही प्रथम चरणको स्थानीय तहको चुनावमै पनि हेर्नुहोस् न, सहरी क्षेत्रमा प्रबुद्ध नागरिकले कुनै विगतमा भूमिका शून्य मानिसहरूलाई त्यत्रो मत दिए। काठमाडौँ महानगरपालिकाको चुनावमा रन्जु दर्शनालाई 23,500 भन्दा बढी मेयरमा 21 वर्षको सानो बच्ची भन्छु म, त्यो बच्चीलाई प्राप्त भयो। त्यस्तै अर्को थापा, उनलाई लगभग 18-19 हजार कति मत प्राप्त भयो। ललितपुरमा पनि त्यो भूमिका नभएका मानिसहरूलाई त्यसरी मत प्राप्त भयो। मानिसले विकल्प चाहिँ खोजेका छन्, तर भरोसायोग्य नेता, विचारवाद, सैद्धान्तिक आधारमा उभिएको पक्ष चाहिँ बडा निरीह कमजोर छ भन्ने यस्तो अर्थ लगाउँछन् कि राजनीतिक क्षेत्रका प्रबुद्ध व्यक्तिहरू, विश्लेषकहरू। कसरी तपाईँ एउटा समाजलाई बुझेको मान्छे है कि यत्रो पढे लेखेको मानिस, राजनीतिमा पनि पोख्त हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिने बताइदिनुहोस् त, किनभने जिम्मेवार हो, विकल्प राप्रपा हो भने कसरी पत्याउने मान्छेले?
तपाईँले यो पहिलो चरणको परिणामलाई विश्लेषण गर्यो भने तपाईँले भनेका कुराहरू धेरै लागू हुन्छ। मेरो तपाईँलाई भनाइ के छ भने सम्पूर्ण कुरा एक चुनाव एक चरणलाई अर्थ नलौ। यो चरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नराम्रो पराजय भोग्यो। अहिले दुईटा पार्टी मिलेको विशेष अर्थ नेपाली जनताले लगाएको देखिन्न, तपाईँले भने त्यो सही हो। तर हामी जुन ढङ्गबाट अगाडि बढ्ने निर्णय गरेका छौँ, हारे पनि हामीले हिम्मत हारेका छैन। मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी सबल राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा, विकल्पको रूपमा अझै उपस्थित हुन सक्ने मौका छ।
अब म तपाईँको ध्यान, अब तपाईँहरूले यो सरकारलाई, शेरबहादुरजीलाई समर्थन गरिहाल्नुभयो, योबाट के आश गर्ने बताउनुहोस् त। शेरबहादुरजी चौथो पटक हुँदै हुनुहुन्छ, काङ्ग्रेस 7 सालदेखि 17 सालसम्म पनि थियो, 46 सालदेखि अहिलेसम्म पनि छ। अब नेपाली जनताले ल शेरबहादुर देउबा अथवा तपाईँहरू सहभागी हुने सरकारबाट के आश गर्ने बताउनुहोस् त।
सबभन्दा पहिलो यो सरकारले मधेसको समस्या हल गर्नु पर्यो।
संविधान संशोधन गर्नु पर्यो। मधेसी त त्यही भनिरहेछ, कमिटमेन्ट जनाइसक्यो, हस्ताक्षर गरेछ फेरि अहिले।
र अब जसरी भए पनि एक पाटो मुलुक अलग रहेको अवस्था छोडी संविधान अगाडि बढाउने प्रक्रियामा मधेसलाई पनि सामेल गर्नु पर्यो। मधेस बिना यो मुलुक चल्न सक्दैन।
अर्थात् मधेस केन्द्रित पक्षलाई सहमतिमा ल्याउनु पर्यो, विश्वासमा लिनु पर्यो। एक
एक दोस्रो कुरा, विकासमा रफ्तार दिनु पर्यो। फड्को मारेर हिन्दुस्तान अगाडि बढिरहेछ विकासमा, फड्को मारेर चीन अगाडि बढिरहेछ। के यो यहाँ एउटा इकोनोमिक भ्याक्युम हुन सक्छ? सक्दैन। त्यसैले विकासमा रफ्तार लिनु पर्यो। यो मुलुक भ्रष्टाचारबाट अत्यन्त गनायो। एउटा स्वस्थ शासन पद्धति देउपाजीले यो मुलुकलाई दिनु पर्यो,
आश गर्न सकिन्छ देउबाजीबाट।
गर्नु पर्यो नि। जोबाट भए पनि अहिलेको तिनवटा दरकार यही हो, चाहे त्यो देउपाजी हो कुनै अरू जीव हो, अहिले जवाफ दिनुपर्ने यही तीन सवाल हो।
तपाईँको विचारमा नि 74 साल माघ 7 सम्म अब बाँकी तीनवटा स्थानीय तहको दोस्रो चरण अनि प्रदेशको र संसदको अर्थात् केन्द्रीय त्यो चुनाव सम्पन्न गरिसक्नुपर्छ। यो सरकार त्यहाँसम्म पुग्ने अनि यसले सम्पन्न गराउने संविधान कार्यान्वयनको तपाईँले कुरा गर्नुभयो, त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि अथवा यो सुधार गर्यो भने सम्भव छ नत्र गाह्रो हुन सक्छ है भन्ने त्यस्तो लाग्छ, या कुनै त्यो असंवैधानिक तागतको झ्याप्पै उदय हुने अर्को अवस्था सिर्जना हुने त्यस्तो सम्भावना पनि देख्नुहुन्छ? मैले विश्लेषण तपाईँको सुन्न चाहेको।
अब हेर्नुहोस्, अहिले सबै कुरा प्रक्रियामै चलिरहेछ। अब आसार 14 गते भए पनि दोस्रो चरणको चुनाव हुने भएको छ, होइन?
यो बडो अस्जिलो अवस्थितिमा भए पनि होइन, अब आषाढको 14 गते चुनाव हुनु भने त अनौठो कुरा हो नि,
तर कोही त अझै पनि पत्याइरहेको छैन होइन, फेरि सर्छ होला पनि भन्नु।
सर्दैन होला, सर्दैन होला। त्यो मतपत्र कतिवटा भिज्छन् रुच्छन्, त्यो भिन्दै कुरा हो। चुनाव चाहिँ हुन्छ मेरो विचार। अहिले जुन ढङ्गबाट के मलाई साँच्चै सोध्नुभयो भने एउटा कुरामा मलाई सन्देह लागेको छ, प्रान्तीय चुनाव हुन्छ कि हुँदैन मलाई सन्देह लागेको छ, होइन।
के बताउनुहोस् त,
त्यो 5 नम्बर प्रदेश र 4 नम्बर प्रदेश कस्तो हुने ठेगानै छैन। त्यसैले प्रान्तीय चुनाव हुन्छ कि हुँदैन म भन्न सक्दिनँ। संसदीय चुनाव हुन्छ। अब हाम्रो देउपाजीले तपाईँले जति शङ्का गरे पनि त्यहाँसम्म यो मुलुकलाई पुर्याउनु, संसदीय चुनाव पनि हुन्छ, समुदाय पनि अगाडि बढ्छ।
त्यहाँसम्म पुर्याउनुहुन्छ नै। अनि बताउनुहोस् त, यो संविधान कार्यान्वयन भयो भने अब यो त मुलुक सङ्घीयतामा जाने भयो होइन, एक, अनि गणतन्त्र कार्यान्वयन हुने भयो, हिन्दू राष्ट्र कोल्याप्स हुने भयो, किनभने धर्मनिरपेक्षताले पूर्णता पाउने भयो। अनि यो त सबै त तपाईँहरूका लागि प्रतिकूल, यो त घाटैको व्यापार पो जस्तो हुने भयो त के गर्ने?
ल, यो प्रश्न तपाईँले राख्नुभयो है,
मैले जेन्युन उठेको मान्छे आम रूपमा
होइन, यो जेन्युन प्रश्न हो, यसमा दम छैन भनेर म भन्दिनँ। तर म दाबी एउटा के गर्छु भने अहिले हिन्दू राष्ट्रमा विश्वास गर्ने हामी मात्र होइनौँ, एक सेक्सन काङ्ग्रेसको पनि जन्मिया छ, अलिअलि एमालेमा पनि जन्मिया छ। मेरो विश्वास तपाईँले सोध्नुहुन्छ भने संविधान सम्पन्न होला, तर एउटा बेला आउँछ यो मुलुकमा 94% ओमकार परिवार भएको यो मुलुकले धर्मनिरपेक्षता सहनु
अन्ततोगत मुलुक त्यहाँ प्रवेश गर्छ, त्यहाँ पुग्छ, त्यहाँ फर्किन्छ भन्न खोज्नु भयो।
हो।
तर एउटा बताइदिनुहोस् त, यो कस्तो मस्तिष्क नेपाली मानसिकता नि, काङ्ग्रेसले गौरव गरिरहेछ कि धर्मनिरपेक्षतामा, काङ्ग्रेसको नेतृत्व पंक्तिले, एमाले पनि गौरव गरिरहेछ, माओवादीले त झन् दाबी नै गर्छ, हामीले गर्दा ल्याएको हो यो, न यी काङ्ग्रेस र एमाले त हामीले लपेटेर पछाडि पछाडि लगाएको भन्छ। तपाईँले 94% ओमकार परिवार छन्, त्यसैले जनता त्यसको पक्षमा छन् भन्नुभयो, भोट फेरि त्यही काङ्ग्रेस र कम्युनिस्टलाई जान्छ। कसरी पत्याउने नेपाली जनता त्यो पक्षमा छन् भनेर कसरी मान्ने बताउनुहोस् त?
होइन, अहिलेको भोट हेऱ्यो भने तपाईँले भनेको कुरा नकार्न सकिन्न, तर भित्रभित्र मान्छेको धर्मपट्टि आस्था हामीले सोच्या भन्दा बढी छ कि। मैले अघि भने एक बलियो पक्ष काङ्ग्रेसभित्र हिन्दू धर्मको पक्षमा उभिएको छ, अलिअलि एमालेमा पनि त्यो सुरु भएको छ। यो धर्मको बारे मान्छेले जुन सोचेर अहिले बसेका छ नि, होइन, वास्तवमा हिन्दू धर्म भयो भने कसैलाई बाधा पर्ने पनि छैन। यो हिन्दू धर्म भने अब धेरै वर्ष यो मुलुक हिन्दू भयो होइन, कुनै मस्जिद कहीँ बन्द भयो, कुनै चर्च कहीँ खटपट भयो, भएको छैन। यो धर्म सहिष्णु धर्म हो के। इस्लाम र इसाई धर्म मिलिटेन्ट धर्म हो,
जबरजस्त लाग्छ।
धर्म परिवर्तन गर्ने बलियो सोच राख्ने हो। हिन्दू धर्म त मिलिटेन्ट धर्मै होइन नि, अरूको धर्म परिवर्तन गर्नै पर्छ भनेर सोच्ने धर्म होइन के।
सबै सँगै बसौँ, सबैलाई सहौँ भन्ने सोचको धर्म हो। त्यो किसिमको धर्म र विश्वास जुन चाहिँ यो मुलुकमा अहिले भित्रभित्र छ, त्यो एक दिन उदय भएर अगाडि आउँछ। यो हिन्दूको मुलुक हो, हिन्दू हुन्छ।
न्यून अल्पमतले पूर्ण बहुमतमाथि रुल गरे जस्तो भयो नि त है।
अहिले त्यही हो,
यसको अर्थ त यो हिन्दुत्वको स्लोगन उठान गर्नेहरू बडा अयोग्य छन्, जसका कारण त्यो जनले विश्वास गरिरहेछन् तीसँग सङ्गठित भएर पछि पछि लाग्न नसकेको स्थिति हो भन्ने पो अर्थ लाग्ने भयो त।
त्यो पनि अर्थ लाग्न सक्छ। अन्ततोगत्वा हामीले दीर्घकालीन परिणामलाई पर्खिनुपर्छ। यो हिन्दुत्वको भावना धेरै दिन दबाएर राख्न सकिन्छ। दबाया छ अहिले, अहिले अगाडि बढ्न सकेका छैन, उठ्न चाहिँ उठ्छ।
तपाईँ विश्व राजनीतिलाई पनि बुझेको व्यक्ति, देश दुनियाँ सबै जान्नुहुन्छ, राजनीतिमा लामो समयदेखि नेपालको राजनीतिमा अगुवाई गरिरहनु भएको छ, क्रियाशील हुनुहुन्छ। यो नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले के सन्देश दिन्छ? नेपालमा अब राजनीतिक स्थिरतातर्फ उन्मुख छ कि अथवा यो स्थिरतर्फ उन्मुख छैन, अझै केही समय कुर्नुपर्ने हो कि, या त्यो 74 माघ 7सम्म सहज ढङ्गले अघि बढ्यो भने त्यसपछि चाहिँ राजनीतिक स्थिरतामा प्रवेश गर्छ, मुलुकले एउटा गति लिन्छ भनेर कुन एङ्गलबाट विश्लेषण गर्न सकिन्छ?
एउटा सिम्पल कुरा लिनुहोस्, यो मुलुकमा अब स्थायित्व ल्याउने हो भने राजनीतिक समीकरणको संस्कृति अगाडि बढ्नुपर्छ। हाम्रो संविधानमा एउटा पार्टीले बहुमत ल्याउन सक्ने सम्भावनै नकारेको छ। भनेपछि अब यो मुलुकमा स्थायित्व ल्याउने हो भने समीकरणको संस्कृति अगाडि बढ्नुपर्छ। हामीले सफल समीकरणको कोलिसनको कल्चर भन्छ नि, समीकरणको संस्कृति जन्माउन सक्यो भने यो मुलुकमा स्थायित्व आउँछ।
अहिलेसम्मको यसो स्थिति हेर्दा कि कोलिसन कल्चर चाहिँ त्यो डेभलप हुन सकेका छैन राजनीतिक दलहरूको नेतृत्वहरूमा भन्ने लाग्छ अर्थ?
अहिलेसम्म भएको छैन, अब जन्माउनु पर्छ।
त्यो तपाईँले फेरि त्यो कोलिसन कल्चरको कुरा गर्दा काहीँ न काहीँ काङ्ग्रेस तपाईँहरू मिलेर जाने विषय, यस्तो विषय उठाइरहनु भएको छ अघि। तर हिजोका दिनमा सबभन्दा ठुलो टसल काङ्ग्रेस र अब हिजोको पञ्चको कुरा गर्दा त्यसलाई छोडिदिउँ, तर राप्रपा र काङ्ग्रेसको भोट ब्याङ्क एउटै हो, तसर्थ यो एकै भएर जस्तो देखिएर जाँदा चाहिँ राप्रपालाई नोक्सान हुन्छ भन्ने दृष्टिकोण राख्छन् के मान्छे।
त्यो राख्लान्। म त यो मुलुकमा प्रजातान्त्रिक समीकरण हुनुपर्छ भनेर धेरै अगाडिदेखि सोच राख्ने मान्छे हो। भोट ब्याङ्क झन्डै झन्डै एउटा होला। स्थानीय निकायको चुनावमा त्यो चाहिँ समस्या हुन सक्छ। क्लियर कट सिट सेयरिङ व्यवस्था गर्यो भने संसदीय चुनावमा केही फरक पर्दैन।
मलाई सुनाउनेले राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालबीच जुन खालको एकता भयो, महाधिवेशनले नै त्यो छिनोफानो गर्यो, तर अझै पनि त्यो पार्टी एक जस्तो देखिया छैन। पशुपति शमशेर जबराजीको नेतृत्वमा दीपक बोहरा, सुनिल थापाहरू एक खाले धारणा बनाएर अघि बढेका छन्, कमल थापाजीको नेतृत्वमा अर्को खाले छन्। त्यहाँ देखिँदा फेरि पनि त्यो चिरा परेको देखिन्छ, बडा अप्ठ्यारो पो छ भनेर यसो सुनाउँछन्।
यो बिल्कुलै गलत कुरा हो। यो पार्टी एक भएको छ, त्यो एकतामा तलमाथि हुँदैन।
अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ। यो समग्र तपाईँमा यो चुनावको परिणामपछि यसो तपाईँ एउटा पार्टीको हिजोका दिनमा अध्यक्ष, यो पार्टीमा ठुलो लगानी पनि छ, तपाईँले धेरै आरोह अवरोह बेहोर्नु भएको छ, झन्डै मारिएको स्थिति पनि 46को परिवर्तनपछि राप्रपा स्थापना कालमा त्यो अवस्था पनि तपाईँहरूको रह्यो। यो जो निराशाजनक स्थिति यो पहिलो चरणको चुनावमा देखियो नि, तपाईँमा कुनै निराशा भएन? ओहो, मानिसहरू भन्न थाले कि अब त दुई दलीय उसमा गयो, अरूले आफ्नो औचित्य पनि पुष्टि गर्न सकेनन्, अब चल्ने रहेनछ भन्ने त्यस्तो दृष्टिकोण पनि मानिसले राखे। आम सञ्चार माध्यम पनि त्यही ढङ्गले प्रयोग भएको देखिन्छ, अर्थात् कुनै न कुनै रूपमा एडभोकेसी त्यही ढङ्गले गरे देखिन्छ। तपाईँहरूको रणनीतिक राजनीतिक कुनै पनि त्यो सबै हिसाबले फेलर त्यस्तो देखिन्छ। तपाईँमा चाहिँ कुनै निराशा या घचघच्याउने प्रेरित गर्ने त्यस्तो पक्षले छोयो कि छोएन भन्न खोजे मैले यो सम्पन्न पहिलो चरणको स्थानीय तहको निर्वाचन पश्चात।
होइन, सम्पन्न पहिलो चरणको परिणामले धक्का राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मिलेकै हो, नमिले भन्न सकिन्न। तर राष्ट्रिय प्रजातन्त्र पार्टी 47 सालपछि धेरै धक्का सहेर अगाडि बढेको पार्टी हो। यो पार्टीले यो धक्कालाई पनि पार गरेर अगाडि बढ्छ, आफ्नो राष्ट्रिय अस्तित्व साबित गर्छ भन्ने मलाई पूर्ण विश्वास छ।
ठेकी खान्छ त यो पार्टी? चल्छ, चल्छ, हो।
फेरि जान्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, केही जनजिज्ञासाहरू, केही कार्यकर्ता तहका पनि प्रश्न, यिनै विषयलाई मैले समेटेर यहाँलाई विषय उठान गरेँ, यहाँले जवाफ दिनुभयो, धन्यवाद छ है यहाँलाई।
तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशुपति शमशेर जबरा, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष तथा राप्रपाका वरिष्ठ नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।